नमस्ते and welcome my vlog. आज धेरै दिनपछि म फेरि आएको छु। आज चाहिँ हामी मार्केट जाँदैछौँ, अफरोडको बाटो है। हाम्रो कम्पनीदेखि चाहिँ धेरै टाढो त छैन मार्केट, तर घुमेर जाँदाखेरि अब बाई our self पैदल जाँदाखेरि चाहिँ अफरोड जानुपर्छ, किनभने गाडीहरू एक्सिडेन्ट हुने डर हुँदैन। त्यो भएर चाहिँ हामी अफरोड हिँड्दैछौँ। जस नेपालको अफरोड जस्तै छ यहाँ हामी पैदल यात्रा गर्ने बाटो चाहिँ। लगातार ड्युटी छ है हाम्रो। अहिले चाहिँ नोभेम्बर लागेदेखि चाहिँ कन्टिन्यू ड्युटी छ। पहिला सटरडे सन्डे छुट्टी हुन्थ्यो, अहिले छुट्टी पनि छैन। अब खानै पर्यो, के गर्ने, त्यसैले अब मार्केट जाँदैछौँ तरकारी सब्जी रासन पानी लिनलाई। यस्तो अफरोडको बाटो छ, घाम लागिरहेछ, त्यही पनि जाडो जाडो छ है। अब जति भिजा लाग्यो भनेर एक्साइटेड भएको थियो नेपालमा हुँदाखेरि, त्यति सोचे जस्तो चाहिँ यहाँ हुँदैन रहेछ। अब विदेश त पहिला पनि भोगेकै हो, तर जति युरोपको अब एउटा एक्सपेक्टेसन थियो, जति आशा थियो, त्यति चाहिँ छैन रहेछ। अब भर्खर एक महिना पुग्यो हाम्रो। एक महिना चाहिँ अब 2 महिना दोस्रो महिना चल्दैछ। पहिलो महिनाको तलब पनि थाप्यो है दाइ। र त्यति अब जुन नेपालमा क्यालकुलेसन गरे जस्तो कमाइको हिसाबले चाहिँ त्यति सन्तुष्टिजनक चाहिँ हुँदैन रहेछ। अब यसो सोसल मिडियातिर हेरिराखेको थियो, तर अब आफै नगई चाहिँ थाहा हुँदैन भन्ने लाग्थ्यो त्यति बेला है साथीहरूले। अब झुटो बोल्या हो कि जस्तो पनि लाग्थ्यो सोसल मिडियाहरूमा, तर रोमानियामा चाहिँ त्यति जुन अब नेपालबाट यति यति चाहिँ कमाइन्छ भनेर क्यालकुलेसन गरिन्थ्यो नेपालमा बसेर भिजा नलाग्दासम्म, त्यस्तो चाहिँ साँच्चीकै भन्नुपर्दा छैन रहेछ त्यस्तो रोमानियामा है। अब पहिलो महिनाको तलब आएपछि चाहिँ थाहा भयो। अरू सबै ठिकै छ। अब विदेशमा यता हो, बिहान उठ्यो, खाना पकायो, खायो, फेरि ड्युटी गयो, आयो बेलुका फेरि खाना पकायो, खायो, सुत्यो, फेरि बिहान उठ्यो ड्युटी, फेरि पकायो, खायो, फेरि ड्युटी सुरु हुन्छ। अब दिनचर्या चाहिँ त्यसरी नै चलिरहेछ। अब के गर्ने, जङ्गलको बाटो छ अफरोड। दाइ केही दुई शब्द जाओस् न, आज 2 हप्तापछि फेरि भ्लगमा आइएछ दाजु है।
अहिले त अब काम आउने जाने भइरहेको छ, तर नयाँ विषयहरू केही छैन, यस्तै छ।
खासै नयाँ अपडेट चाहिँ छैन।
केही छैन, पुरानै कथा व्यथा।
एउटा गुड न्युज चाहिँ छ है दाइ, अस्ति नोभेम्बर 7 मा पनि एउटा न्युज आएर रहेछ गुगलमा, मैले गएर हेरेको है रोमानियाको। जस रोमानिया सरकारले चाहिँ फुल सेन्जेन बनाउने यो 2025 मा चाहिँ भन्ने चाहिँ फेरि पनि अब बोलेको छ होइन। त्यो न्युज तपाईँहरू पनि गुगलमा गएर हेर्न सक्नुहुन्छ। त्यो त्यस आशा गरौँ फुल सेन्जेन भयो भने चाहिँ केही राहत मिल्छ होला। नयाँ आउँदै हुनुहुन्छ भने पनि अब गुड न्युज छ तपाईँहरूलाई। अब यहाँ आइसकेकोलाई त झनै राम्रो भइहाल्यो। मस्त अफरोडको बाटो चाहिँ हामी हिँड्दैछौँ दाजुभाइ है। ट्याक्क घाम लाग्यो भने जाडो जाडो रहेछ। मलाई चाहिँ यो रोमानियाको चाहिँ मेरो ससुराली गाउँको याद आइरहेछ, खोलाखर्क बागलुङ रणसिंह खोलाखर्कको। किनभने त्यहाँ घाम लाग्यो भने यस्तै सिरेटो चलिराख्ने, सिरेटो चिसो हावाले चाहिँ साँटले हानिराख्थ्यो, त्यस्तै लागिरहेछ। मौसम त कति क्लिन छ दाइ हेर्नु न, आम्मा
मौसम सफा छ। अब यही घाम पनि धेरै दिनमा देखियो नि त,
ट्याक्क घाम पनि 2-4 दिनमा देखियो है,
2-4 दिन होइन, 10-15 दिन पछाडि।
10-15 दिनपछि देखियो होला घाम पनि। फोटो हान्नुपर्छ कि जस्तो छ दाइ यहाँ। यो हाम्रो खासमा कम्पनी चाहिँ यो देखिने ए निलो निलो यही हो है साथीहरू, फाइन कुरियर एक्सप्रेस SRL हो हाम्रो कम्पनी, बुकारेस्ट इल्फोमा। तर हामी यसरी चाहिँ अफरोडको बाटो घुम्दै आउँदा चाहिँ धन्नै आधी घन्टा लाग्दो रहेछ क्या है यो लिडेल मार्केट पुग्नलाई। अब के गर्नु, आफ्नो साधन छैन है, आफ्नै खुट्टा अब दुई पाङ्ग्रे भन्छ के भन्छ, एउटा हिसाबले दुई पाङ्ग्रे प्राइभेट कारमा अब हामी रफ्तारमा जाँदैछौँ। यस्तै छ है दुःख, के गर्नु, खानै पर्यो। हामी चाहिँ अब लिडेल मार्केटको नजिक नजिक आइपुगेछ। जाडो चाहिँ हुने हो कि यहाँ है, घाम लागिरहेछ अनि फेरि हावाले पनि हानिरहेछ, चिसो चिसो। हो महिनामा यति हुन्छ, यति वर्षमा यति, अब 4-5 साल बसेपछि त यति कमाइन्छ भनेर धेरै ठुलो सोच चाहिँ नबनाएर आउनु होला रोमानिया होइन। ठिक्क अब एउटा युरोप कस्तो हुन्छ अनुभव गर्छु, अब अनुभव हुन्छ। अब फुल सेन्जेन भएपछि कतै यसो त्यहाँबाट बाटोहरू पनि खुल्न सक्छ, कतै अब भविष्य देख्न सकिन्छ भन्ने हिसाबले चाहिँ रोमानिया आउनु होला होइन। अरू त के भन्ने खै, यहाँ त्यस्तै छ।
त्यो हिँड्ने हो कि सुन त।
हजुर माथिबाट जाऊँ है। यहाँ चाहिँ अफरोड चाहिँ अलि अस्तव्यस्तै रहेछ है, यहाँ पनि यस्तो छ। अब हामी चाहिँ फेरि यता गाडी बाटोबाट जाँदैछौँ। ट्याक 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 अब छेउछेउ यसो सुरक्षित तरिकाले जानुपर्छ। खासमा हाम्रो कम्पनी त्यही हो क्या, ए सेतो र निलो कम्पनी। तर के गर्नु, अब पैदल आउनलाई चाहिँ अब यत्रो घुमेर आउनुपर्छ मार्केटमा। यो चाहिँ अब हाम्रो कम्पनीदेखि बाहिरको मार्केट एरिया। हाम्रो खासमा कम्पनी यताबाट चाहिँ क्लियर देखिन्छ। अब यहाँ चाहिँ यत्रो एरिया छ, घुमेर आउनु चाहिँ टाइम लाग्छ, के गर्नु। अब यहाँबाट भित्रबाट बाटो खोल्ने कुरो छ, बोसले अब बाटो खोलिदिन्छु यहाँबाट डाइरेक्ट, अब यो डिजेलमा आउनलाई यहाँबाट डाइरेक्ट भित्रबाट बाटो खोलिदिन्छु त भन्नुभएको छ हाम्रो बोसले है। तर यहाँ चाहिँ अलिकति प्रोसेस अब सिङ चाहिँ लामो हुन्छ भन्ने कुरा छ। यहाँ सेक्युरिटी सहितको यहाँ लिडेलको छेउमा यो सेतो सानो देख्नु भएको छ, त्यहाँ चाहिँ सेक्युरिटी सहितको गेट बनाएर सेक्युरिटी राखेर त्यहाँबाट इन आउट हुने हाम्रो लागि चाहिँ त्यो बनाइदिँदै हुनुहुन्छ। अब हेरौँ कहिले बनाउनुहुन्छ। बाटो चाहिँ बनिसक्यो, गेट बनाएर अनि ओपन हुनु मात्रै बाँकी छ। सायद अब जनवरीसम्म चाहिँ हामीलाई सजिलो बाटो बनिसक्छ जस्तो लाग्छ, हेरौँ। अब चाहिँ हामी जाने चाहिँ यही लिडल मार्केटमा हो। सर्टकट रासन पानी सबै यहीँबाट लगिन्छ। यो बाटो खोल्यो भने चाहिँ अब 10-15 मिनटमै आवत जावत हुन्छ। अहिले चाहिँ अब आधी घन्टा एक घन्टा लाग्ने बाटो सर्टकट हुँदैछ। हेरौँ कहिलेसम्म हुन्छ। आजको भ्युज चाहिँ दामी छ गाइस, ल हेर्न सक्नुहुन्छ। अब यही हो हामी आउने मार्केट। यहाँ चाहिँ यी बाटो चाहिँ जोडिसकेको छ है। अब गेट बनाएर अब चालु हुन मात्रै बाँकी छ। अब यी सेक्युरिटी बस्ने पनि पोस्ट बनाइसक्यो है। अब ट्याक्कै सेतो हुँदै घुमेर निलोदेखि सुरु भएर यो सेतो हुँदै घुमेर ठ्याक्कै यहाँ आउट हुने चाहिँ इन आउट चाहिँ यहाँ यो गेट बनाउने कुरा छ। हेरौँ छिटै हुन्छ होला यो। त्यतातिर चाहिँ क्यारीफोर मार्केट छ, यता चाहिँ सबै मार्केट एरिया हो। लिडल चाहिँ यहीँ छ। हामी चाहिँ जाँदैछौँ अब एउटा टोपी किन्नलाई। जाडोले चाहिँ धेरै टाउकोमा चाहिँ सेकिरहेछ है, त्यही भएर अब हामी टोपी किन्न जाँदैछौँ पहिला, अनि ल लिडलभित्र छिर्छौँ।
क्या दामी सिन के, आकाश निलो आकाश है। एकचोटि यहाँ आउनु र क्याप्चर गर्नु पऱ्यो तपाईँको हाफ फोटो अलि परै। टोपी किन्न आइरहेको छु गाइस म चाहिँ आज। जाडोले चाहिँ एकदम गाह्रो बनायो है। ट्राई गरौँ है त दाइ, कस्तो ठिक छ यो?
ठिक्क छ ल।
अर्को ट्राई गर्छु है त। एउटा चाहिँ अर्को पनि एउटा मन परेको हो, तर यो यसको डिजाइन चाहिँ अलि अलग्गै रहेछ है। अलिक फ्रक डिजाइनको लेभल अप लेखेको टोपी, यो चाहिँ फोल्ड गरेर लाउनेवाला छ। कुन चाहिँ राम्रो देखेछ
राम्रो त यो पनि छ के अरे।
हो? यही लानुपर्छ क्या हो?
हुन्छ, अब तिम्रो विचार। ल
ल गाइस, अब टोपी पनि किने एउटा है, लेभल अप लेखेको। अब लेभल अप गर्न खोज्दैछौँ। सिन्से मार्केट चाहिँ कपडाकै कपडाको पसल यहाँ छ। हामी चाहिँ अब निस्किँदैछौँ फेरि अर्को मार्केटमा गएर तरकारी सब्जी सबै अब रासन पानी किनेर हामी अब रुमतिर लाग्छौँ। ल हामी चाहिँ अब लिडेल मार्केटमा जाँदैछौँ। लिडेल मार्केट सानो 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 यता यसो हेरेर ब्रेड आइटमहरू। It's Lidl market ऊ त्यहाँ रहेछ दाइ, त्यो एउटा उठाउनु पऱ्यो। यहाँ चाहिँ तपाईँको कार्डवालाले चाहिँ कार्डले आफै बिलिङहरू सबै आफै गरेर लानु मिल्छ। यहाँ चाहिँ क्यासियर ट्रली लिएर चाहिँ अब हामी हिँड्यो दाजुभाइ। सर सुरुमै हरियो एप्पल उठाइदियो क्या होला आज एउटा,
अब यो त बहुत अमिलो हुन्छ यार,
हल्का अमिलो हुन्छ क्या अमिलो त,
हल्का होइन अमिलै हुन्छ, रातै लाग्छ।
त्यसै गुलियो खालको लगाउँ न त। एप्पल्स एप्पल्स एप्पल्स, यो रातो खालको लाने, नसोचिकन एउटा उठाइदिइहालौँ होइन।
के चाहिँ?
एप्पल के
अँ
एप्पल चाहिँ चाहिन्छ। भेज आइटमहरू चाहिँ आज त्यसबाट सर भेज आइटमहरू, टमाटर यहाँ जोखेर राखेर चाहिँ हामी जोखेरै लगाउँ ल। आज चाहिँ हामी उठाउँदैछौँ बासमती राइस 5 प्याक मात्रै लगाउँ है।
ठिक्क चाहिँ उठाउनु पर्यो।
12 लिउ 1 केजीको। 1 2 3 4 5 5। यहाँ चाहिँ पोर्क आइटमहरू छ। पोर्क आइटमहरू नेपालमा के भन्छ, सुँगुर बुङ्गुर। एउटा चाहिँ चौँचे, पूर्वतिर भन्छ न कालो चौँचे क झर र र र र र बनाएर भन्छ नि त्यस्तो जस्तो।
चाहिँ भन न।
यहाँ चाहिँ
यता चाहिँ टर्की छ,
हेर्न सक्नुहुन्छ। एउटा चाहिँ छ टर्कीको मासु, टर्की।
यता हाँस पनि रहेछ।
एउटा चाहिँ हाँस,
हाँस भएको चिनिनु
पुल्पे भन्दो रहेछ है हाँसलाई, हाँसको मासुहरू छ। एउटा चाहिँ चिकन आइटमहरू छ। हामीले चाहिँ उठाइयो पोर्क एउटा, अनि यो चाहिँ टर्कीको मासु, अनि यो ब्रोइलरको लेग पिस चपेटा उठाइयो। अब चाहिँ हामी लाग्छौँ अब ब्रेडतर्फ लाग्छौँ हामी चाहिँ, ब्रेड आइटमतर्फ। यसो खाजा खाने ब्रेडहरू लानुपर्छ। दाइ नुन एउटा नुन हाल्नुपर्छ,
यही होला। ए
सल्ट लेखेको छ, त्यही हो, एउटा लानुपर्छ यो। ल अब अब अरू चाहिँ छ हामीसँग चाहिँ बिस्कुट चक्लेट आइटमहरू चाहिँ यहाँ छ,
बिस्कुट चाहिँ उठाउनु पर्छ
स्यान्डविचहरू
Cu noua aplicație Lidl Plus ai și mai multe prețuri cu minus. Deschide Wi-Fi-ul Lidl și instalează-ți Lidl Plus.
दुइटै हालौँ है,
Activează-ți pe loc cupoanele din aplicație și scanează codul QR de pe cardul electronic Lidl Plus din telefon la casa remarcat.
चक्लेटमा रहेछ, सस्तै छ, दुइटै हालौँ। बिस्कुट हेर्नु त दाइ तपाईँ यसो, ओरियो पनि राम्रै हुन्छ के अरे,
Profită de oferte speciale și bucură-te de avantaje la cumpărături.
होइन। ओरियो नलैजाऊँ यार, ओरियो अब यो उस लसी ओरियो बनाउने हो हामीले।
ओरियो धेरै गुलियो हुन्छ फेरि। हजुर ए ए ए अँ
अब यी खाले लैजाऊँ कि यो त अलि अस्ति यो यसलाई 10 रियल पर्दो रहेछ है।
ल हुन्छ हुन्छ, अस्ति खाएको के अरे त्यो, हुन्छ हुन्छ, एउटा त्यो लगे नै हुन्छ, खाजामा राम्रो हुन्छ, एउटा उठाउँ न त। एउटा बिस्कुट हालियो, अब स्याउ पनि हालियो है। कफी हामीसँग छ नि दाइ है, कफी चाहिँ छ, अब अर्को हप्तातिर हेरौँला।
छ अहिले कफी छ।
टमाटर लाने हो, दाना भन्नाले ए अँ त्यो त लानुपर्छ नि, त्यो त लानुपर्छ, एउटा लग्यो भने एक हप्ता हुन्छ, नभए दुइटा हालौँ, 3 रुपियाँ रहेछ दुइटा हालौँ।
त्यो दाना लाने र कुटुङ कुटुङ 2 रियल त हो, 3 रियल, 3 ब्याग छ
यो चाहिँ टाइम पास हुन्छ ड्युटीमा,
एउटै होला।
यो चाहिँ एकदम टाइम पास हुन्छ, के भन्छ यसलाई, ल लगाऊँ लगाऊँ, यो त टाइम पास एकदम हुन्छ यार ड्युटीमा, कुचु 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 पारेर।
एलएस गो
टमाटर चाहिँ लाने हो र हामीसँग अलिकति छ, 4-5 वटा टमाटर लानुपर्छ। यहाँ दाल आइटमहरू छ, दाल आइटममा चाहिँ त्यही एउटा आइटम मात्रै छ यार, यही मिठो लाग्छ के अरे, अब यही लगाउँ है।
के लैराखेको दाल लैजाउँ न, यही मिठो।
लिन्टे भेर्डे भन्छ के अरे दाललाई है।
भेजिटेबल त छैन
भेजिटेबल चाहिँ एउटा ब्रोकाउली चाहिँ हानिदिउँ होला, अलिक सिङ्गलमा सानो ब्रोकाउली ठिक्कको, अलिक फ्रेस फ्रेस चाहिँ लान खोजे हो। है लगाउँ कि क्या हो ब्रोकाउली। अलिकति यो रातो प्याज चाहिँ हाल्नुपर्छ। ल गाइस, हामी चाहिँ अब सपिङ गरेर अब निस्क्यौँ लिडलबाट। हेर्न सक्नुहुन्छ दाइले झोलामा पनि बोक्नु भएको छ टन्नै। अब निस्क्यौँ, सेलेरी आउने बेलासम्मको रासन पानी बोकेर अब हामी फेरि अब कम्पनीतर्फ जाँदैछौँ।
अब स्यालेरी आउने बेलासम्म चाहिँ रासन
कम्पनी त यहीँबाट देखिन्छ, तर के गर्नु, हिँडेर जाँदा टाइम टन्नै लाग्छ। ल अब चाहिँ आजको के भन्छ दाइ, सपिङ भनौँ कि अब बाहिरी क्रियाकलाप चाहिँ यति नै हो।
सपिङ।
अब रफ्तार पारामा चाहिँ रुमतिर कुद्नुपर्छ, अनि भात पकाएर खाएर फेरि 4 बजे ड्युटी जानुपर्छ गाइस। अब यस्तै छ परदेशीको जिन्दगी। ल त है, हाम्रो कम्पनी एरिया चाहिँ यो है गाइस, त्यो अगाडिकोबाट चाहिँ इन्ट्री भएर सर्लक्क अब यस्तै हो। गाडी गाडी जटाटटै गाडी गाडीमा यसोला के भन्छ, काठमाडौँ बालाजु बस पार्कको भन्दा बढी गाडी देखिन्छ हाम्रो कम्पनीमा। रमाइलो छ जस, यता पनि गाडी उता पनि गाडी भनेर एउटा गीत भिटेनको जस्तो ऱ्याप हान्नुपर्छ है जस्तो लाग्छ यार गाडी देख्दा नि कम्पनीको। यहाँ हाम्रो उसहरू बस्नु भएको छ साथीभाइहरू। माथिको साइडबाट जाऊँ क्या। ल हेर्न सक्नु, ए यो हाम्रो कम्पनीको भ्यू, गाडी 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 गाडी, बस पार्कको भन्दा बढी गाडी छ यार, कति धेरै गाडी हो। बोसले एउटा गाडी दिए नि हुन्थ्यो भन्ने लाग्छ बेला बेलामा यार। के गर्नु, लाइसेन्स निकाल्न पाए त चान्स हुन्थ्यो, अब लाइसेन्स छैन, त्यति चलाउन पनि आउँदैन। अब चाहिँ तिहार भनेपछि चाहिँ सिक्नुपर्छ भन्ने लागिरहेछ। यो पनि कम्पनीको गाडी हेर्नुहोस्, कहाँसम्म छ गाडीको लाइन।
हामीले काम गर्ने चाहिँ यो बिल्डिङ हो। अर्को नयाँ बिल्डिङ पनि देखाउँछु, हाम्रो होस्टेलकै अगाडि छ है। यस्तो छ हाम्रो गाडी, यो चाहिँ फ्यान कुरियर लेखेको गाडी हो। यो चाहिँ ग्यारेज हो, ग्यारेज यहाँ सबै गाडी यहीँ भित्रै बनाउँछ, रिपेयरिङ यहीँ भित्रै हुन्छ। ल हाम्रो परदेशको घर चाहिँ यही हो गाइस। हाम्रो चाहिँ ए ब्लक एबिसी छ, हामी चाहिँ यहाँ माथि ए ब्लक चाहिँ हाम्रो, बी ब्लक, अर्को सी ब्लक पनि छ। अब यही हो हाम्रो परदेशको घर बस्दासम्मको।
फेरि अब कार्ड
लिएर जानुभएको थियो, त्यसले त हुन्छ है त्यसले नै।
गयो।
ल दाइ चाहिँ एन्ट्री हुनु भइसक्यो।
अच्छा हुन्छ नि।
ल म चाहिँ अब यहाँबाट यसो सर यताको नयाँ बिल्डिङको, हामी चाहिँ यो अग्ला घरतिर गइयो मार्केट है, फनक्कै घुमेर फेरि घुमेर यहाँबाट इन भएर आइयोहरू घरमा। अब यो ए ब्लकको फर्स्ट फ्लोरमा हामी बस्छौँ। अब यही हो नयाँ बनेको बिल्डिङ चाहिँ, अब यसमा पनि काम हुँदैछ भन्दै आजको भ्लग यहीँ बन्द गर्न चाहन्छु गाइस। बाई बाई, अर्को भ्लगमा फेरि भेटौँला। लाइक सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो छ कमेन्ट गर्नुहोला। अब रोमानियाको बारेमा केही सोध्नु छ भने मलाई कमेन्ट गर्नुहोला। अब म हप्ताको एकचोटि चाहिँ एउटा भिडियो लिने कोसिसमा छु। Bye bye.